यसको जवाफ मैले दिन सक्दिनँ।
यो टेरामक्स प्रकरणमा तपाईँकै पार्टीको एकजना जिम्मेवार नेता हुनुहुन्छ, उहाँलाई उन्मुक्ति दिएको सरकारले, गोकुल बास्कोटा।
सुन्नुहोस् न, अब यो सरकारका मन्त्री वा प्रधानमन्त्रीसँग जोडेर यस हिसाबको कुरा गर्नु वाञ्छनीय हुँदैन र कसैप्रति
भनेको यहाँ कसैलाई चोख्याउने कसैलाई बचाउने टेरामक्स प्रकरणमा कसैलाई भएको छैन।
यो सरकारको यो जिम्मेवारी यस्तो होइन। यो राज्य
तर सधैँ कर्मचारीलाई मात्रै मान्यज्यू, कर्मचारी भरियालाई मात्रै मुद्दा लाग्ने कि ठुला माछाहरूलाई मुद्दा नै नलाग्ने हो?
यसको जवाफ मैले दिन सक्दिनँ।
रवि लामिछानेकै हकमा अझै बारम्बार प्रश्न, संसदीय छानबिन समिति बन्यो, प्रतिवेदन दियो, प्रहरीले अनुसन्धान गर्यो, उहाँमाथि मुद्दा दायर भयो। तर अहिले आएर जब कि न्यायिक प्रक्रिया पनि चलिरहेको छ, यी नयाँ नयाँ ट्विस्टहरू आउनुपर्ने कारण चाहिँ सरकारले, सरकार मातहतका प्रहरीले नक्कली जाहेरीकर्तै खडा गरेको, 10 लाखको ठाउँमा 20 लाख बनाइएको, जाहेरीकर्ताका रकम नै हेरफेर गरिएको, यी सबै कुरा सुन्दा त आम नागरिकले के सोध्छ मान्यज्यू?
यसका बारेमा एकमुष्ट अदालतले जवाफ दिन्छ नि।
अब सरकारले काम गरेन, सरकारले फाइल खोलेन, भ्रष्टाचारमा सरकार आफै चुर्लुममा डुब्यो भन्ने जुन आरोप थियो, पछिल्लो समय एउटा फाइल सरकार गठन भएको 9-10 महिना पछाडि एउटा खुलेको छ, यसलाई के भन्नुहुन्छ?
हजुर हजुर, सुन्नुहोस्, पहिलो कुरा त सरकार भ्रष्टाचारलाई अन्त्य गर्न, सुशासन कायम गर्न लागिरहेको छ। सरकारले भ्रष्टाचार जन्य कुनै पनि कार्य गर्दैन, कार्य गर्नेहरूलाई कानुनी दायरामा ल्याएर सजायको तहमा पुर्याउँछ। यो सरकारको मुख्य प्राथमिकताको विषय हो। जहाँसम्म यहाँले फाइल खोल्न भन्नुभयो, यो नियमित प्रक्रिया हो। यो नियमित प्रक्रियाबाट अहिलेको सरकारले कसैको अनुहार नहेरिकन अनुसन्धान गर्ने निकायबाट आवश्यक काम प्रक्रिया अगाडि बढाउने सन्दर्भमा कुनै पूर्वाग्रह नराखिकन, कसैलाई प्रति बदनियत नराखिकन राज्यका औपचारिक अङ्गहरूले जे काम गर्न पर्ने हो त्यो काम नै गर्न पाउने आधारहरू सरकारको माध्यमबाट बनेका कारणले गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यो प्रक्रिया अगाडि बढेको हो। त्यस कारणले गर्दा हामीले अहिले सरकारले अहिले गरेको यति मात्रै हो। यो कुनै पनि फाइल खोल्ने नखोल्ने प्रधानमन्त्री वा मन्त्रीको रुचि वा चासो विषय होइन कि सरकारले गर्ने भनेको वातावरण बनाइदिने हो। राज्यका सबै औपचारिक अङ्गहरूले स्वतःस्फूर्त ढङ्गबाट, निष्पक्ष ढङ्गबाट, स्वतन्त्र ढङ्गले काम गर्न सकिने वातावरण चाहिँ सरकारले दियो कि दिएन भन्दा यो हिजोको मुद्दा दायरको प्रक्रियाले सरकारले सहज ढङ्गबाट सबै अङ्गहरूलाई, राज्यका सबै संवैधानिक आयोग होस् वा राज्यका अनुसन्धान इकाइहरू होस्, निकाय होस्, सबैलाई अनुसन्धानको पाटोमा स्वतन्त्र ढङ्गबाट, निष्पक्ष ढङ्गबाट काम गर्न, स्वतन्त्र ढङ्गबाट आफ्नो भूमिका निर्वाह गर्न चाहिँ वातावरण बनाएको छ भन्ने कुराको यो एउटा महत्त्वपूर्ण उदाहरण हो।
तर यहाँ त मुख हेरेर नै मुद्दा दायर हुन्छ, मुख हेरेर नै फाइल खोलिन्छ भन्ने आरोप छ नि। यो पनि यो टेरामक्स प्रकरणमा तपाईँकै पार्टीको एकजना जिम्मेवार नेता हुनुहुन्छ, उहाँलाई उन्मुक्ति दिएको सरकारले, गोकुल बास्कोटा।
सुन्नुहोस् न, अब यो सरकारको कुरा, सरकारले कसैलाई उन्मुक्ति दिने, कसैलाई जेल हाल्नका लागि मुद्दा दायर गर्ने यो मनसाय सरकारले कहिले पनि राख्दैन। अहिलेको सरकारले फेरि पनि भन्न चाहन्छु, सम्बन्धित राज्यका विद्यमान कानुनी प्रबन्ध बमोजिम निर्माण भएका अङ्गहरू, संवैधानिक आयोगहरू होस्, अन्य अनुसन्धान इकाइहरू होस्, त्यसले गर्ने अनुसन्धानको प्रक्रिया, त्यसले गर्ने कारवाहीको प्रक्रिया त्यो उसको निजी कुरा हो। कानुन बमोजिम तथ्य र प्रमाणका आधारबाट उसले के गर्छ, कसलाई सफाइ दिन्छ, कसलाई मुद्दा दायर गर्छ, कसलाई गर्दैन भन्ने कुरा कानुनले दिएका क्षेत्राधिकारभित्र बसेर उसले गर्ने जिम्मेवारीमा यो सरकारका मन्त्री वा प्रधानमन्त्रीसँग जोडेर यस हिसाबको कुरा गर्नु वाञ्छनीय हुँदैन। त्यसकारण म अहिले के भन्न चाहन्छु भने अहिले जे हिजो मुद्दाको विषय मुद्दा दायरको प्रक्रिया जसरी अगाडि बढ्यो, यो एउटै मात्रै कारण के हो भने अहिलेको सरकारले स्थापित राज्यका इकाइहरूलाई स्वतन्त्र निष्पक्ष ढङ्गले काम गर्ने वातावरण दिएका कारणले गर्दा भएको र कसैप्रति
भनेको यहाँ कसैलाई चोख्याउने कसैलाई बचाउने टेरामक्स प्रकरणमा कसैलाई भएको छैन।
यो सरकारको यो जिम्मेवारी यस्तो होइन। यो राज्य
तर सधैँ कर्मचारीलाई मात्रै मान्यज्यू, कर्मचारी भरियालाई मात्रै मुद्दा लाग्ने कि ठुला माछाहरूलाई मुद्दा नै नलाग्ने हो?
यसको जवाफ मैले दिन सक्दिनँ। सम्बन्धित घटनामा को को जोडिए भन्ने कुराबाट हुन्छ। जोडिएका व्यक्ति जस्तो यो नेपालमा त तपाईँ र म पनि त बस्छौँ नि, होइन र? त्यसकारण त्यो मन्त्रालयमा काम गर्ने अरू धेरै कर्मचारीहरू पनि होलान्, पिएनदेखि अरू विभिन्न तह कर्मचारी पनि होलान्, सबैलाई मुद्दा लागेन, तपाईँ र मलाई पनि त मुद्दा लागेको छैन नि, होइन र? त्यस कारणले गर्दा देश त यही देशमा बस्छौँ, तपाईँ र मलाई चाहिँ किन मुद्दा नलागेको भन्दा तपाईँ र म त त्यसमा संलग्न छैनौँ नि। त्यसै गरी जो जो संलग्न छ तीमाथि सुन्नुहोस् न,
होइन, हामीलाई लाग्न सक्छ तर ठुला भनिनेहरूलाई लाग्दैन हो।
सुन्नुहोस् मैले भन्न खोजेको यो
सम्पत्ति शुद्धिकरण आज सबैलाई लाग्दैन, लाग्न चाहे लगाउन चाह्यो भने सबैलाई लाग्छ
सुन्नुहोस् घटनामा अब यो तपाईँले अब विषय नै कता लानुहुन्छ। अब
होइन। आज प्रधानमन्त्री मातहत भएका कारण अख्तियारमा पनि कसका व्यक्ति छन् भन्ने पनि प्रश्न उठ्छ नि त।
सुन्नुहोस् है, अब यो यहाँहरू आफै कपोलकल्पित ढङ्गबाट आफैले कथा स्टोरीहरू आफै निर्माण गरेर भन्नुहुन्छ भने यहाँहरूको सुविधाको कुरा लोकतन्त्रले त्यो दिएको छ, गरिरहनुहोस्, यहाँलाई शुभकामना छ। तर घटनाहरूमा जो दोषी देखिएका छन्, जो संलग्न छन्, भोलि निर्दोष हुन सक्छन्। अहिले उहाँहरूको प्रक्रिया अनुसन्धानको प्रक्रियामा अब जोडिनुहुन्छ, मुद्दा दायर भएको छ, अदालत अन्तिम निकाय त बाँकी छ, न्यायको निरूपण गर्ने निकाय त बाँकी छ। त्यस कारणले गर्दा न्याय अन्याय के हो, सत्य असत्य के हो भन्ने परीक्षण गर्ने निकायबाट परीक्षण नभइकन अब तपाईँ र मैले सबै कुरा अहिले नै यही हो भनेर भनिदिनु राम्रो हुँदैन।
होइन, त्यो न्यायिक प्रक्रिया त पछि होला, पछि चल्छ नै।
त्यस कारण सुन्नुहोस् न,
अदालतले दोषी या निर्दोष त भोलि ठहर गर्ला। सरकारको रवैया, सरकारको काम भनौँ न, सरकारले गर्ने जस्तो रवि लामिछानेकै हकमा अझै बारम्बार प्रश्न, संसदीय छानबिन समिति बन्यो, प्रतिवेदन दियो, प्रहरीले अनुसन्धान गर्यो, उहाँमाथि मुद्दा दायर भयो। तर अहिले आएर जब कि न्यायिक प्रक्रिया पनि चलिरहेको छ, यी नयाँ नयाँ ट्विस्टहरू आउनुपर्ने कारण चाहिँ सरकारले, सरकार मातहतका प्रहरीले नक्कली जाहेरीकर्तै खडा गरेको, 10 लाखको ठाउँमा 20 लाख बनाइएको, जाहेरीकर्ताका रकम नै हेरफेर गरिएको, यी सबै कुरा सुन्दा त आम नागरिकले के सोध्छ मान्यज्यू?
यसका बारेमा एकमुष्ट अदालतले जवाफ दिन्छ नि। अदालती प्रक्रियामा प्रवेश गरिसक्यो, अदालतले तपाईँले भनेकै जस्तो यस्तो भएको छ भने त गम्भीर विषय हो।
होइन, प्रहरीले त त्यो प्रकारको अनुसन्धान त्यस्तो गर्न मिल्छ प्रहरीलाई?
सुन्नुहोस् है, सुन्नु न, प्रहरीको यो विषय त सुन्नुहोस् है, प्रहरीले जे रिपोर्ट पेस गर्यो नि, सरकारी वकिलले जे कुरा मागदाबी लिएर गयो नि, त्यही कुरा बेन्चबाट फैसला हुँदैन। तपाईँले अहिले भनेको जे हो ल, तपाईँले भनेकै मानौँ, मैले पनि मिडियाहरू सुनिराखेको छु, हेरिराखेको छु। राजसभाका सांसदहरूले यसमा बेसरी मेहनत गरी गरी स्वास्थ्यलाई असर पर्ने गरी मेहनत गरी गरी बोलिरहनु भएको छ। यसमा हाम्रो आपत्ति छैन। बेन्चले त यस्ता कुरा हेर्ला, परीक्षण त गर्ला, तथ्य र प्रमाणका आधारबाट साक्षीहरूको त्यहाँ बयान होला, सम्बन्धित निवेदकहरूको बयान होला, जाहेरीवालाहरूको बयान हुन्छ, होइन र? यी सबैको आधारबाट भोलि झुटा मुद्दामा बदनियतपूर्ण ढङ्गबाट अनुसन्धानको प्रक्रिया, कारवाहीको प्रक्रिया, सामाजिक राजनीतिक जीवन समाप्त गर्ने त चाहिँ तहबाट गर्यो भनेर चाहिँ काहीँ त्यस्तो प्रमाणित तथ्य देखियो भने त त्यस उप पनि अदालतले त क्वेसन गर्ला नि। त्यस्तो गलत कामहरू गर्ने, त्यस्तो दुराशयुक्त गतिविधि गर्नेहरूलाई पनि दण्डित गर्ने बाटो त बेन्चले पनि खोल्ला नि। त्यस कारण तपाईँको र मेरो सवाल जवाफको विषय त होइन नि यो। त्यस कारण यो सुन्नुहोस् है, यो अनि प्रधानमन्त्री वा मन्त्री, सुन्नुहोस् है, प्रधानमन्त्री वा मन्त्री वा सरकार हरेक कुरा यसरी जोडिने कुराले राज्यका हेर्नुहोस् इकाइहरूप्रति, अङ्गहरूप्रति यो विश्वसनीयता कमजोर हुन्छ एक।
होइन, बेन्चसम्म पुग्ने कारण एउटा होला, तर बेन्चसम्म पुर्याइने कारण त अर्को छ नि त।
दोस्रो कुरा, कमजोरी जहाँ भएको छ त्यहीँनिर हिट गर्ने भन्दा पनि कमजोरी एकातिर छ, तपाईँले आक्रमणको निशाना अर्कोतिर गर्नुभयो भने के हुन्छ यसले भने अब गल्ती बदमासी गरिनेहरू जहिले पनि उन्मुक्ति पाइरहने भयो। अहिले त के देखिन थाल्यो भने तपाईँहरूले बाहिर कालोबजारी भइरह्यो भने एउटा मान्नुहोस् कुनै ग्यास डिपो, कुनै एउटा त्यस्तै अब सार्वजनिक तहबाट उपभोग्य सामग्रीहरू बेचबिखन गर्ने कुनै ल मान्नुहोस् भयो, त्यहाँका सञ्चालक ओनर प्रोभाइडरले सरकारलाई आलोचना गर्छ, बदमासी ऊ गर्छ, ऊ आफै स्वयं के गर्छ भने कालोबजारी उही गर्छ, महँगी उसैले गराइराखेको छ, डुप्लिकेसन उसैले गर्छ, मिसावट उसैले गर्छ, अनि सरकारलाई मुर्दाबाद भन्छ।
कुनैमा कालोबजारी भयो,
अनि तपाईँले त्यो प्रश्न त्यतातर्फ भन्दा पनि सरकारतर्फ तपाईँ सोझ्याउनुहुन्छ। त्यस कारण त्यहीँनिर हिट गरौँ न, सरकारको आँखा पुगेन प्रेसर गरौँ, खबरदारी गरौँ।
होइन, अभिभावक सरकार हो नि त, सबैको अभिभावक त सरकार हो।
तर मैले भने सर, हाम्रो संविधानले सुन्नुहोस् है,
प्रश्न त डेफिनेटली तपाईँलाई नै जान्छ, सत्तामा तपाईँहरू हुनुहुन्छ।
हरेक मान्छेको सार्वजनिक दायित्व जिम्मेदारी हुँदैन हजुर। तपाईँ अहिले यहाँ आउँदै गर्दा पनि तपाईँले एउटा निश्चित रुल्स एन्ड रेगुलेसनमा तपाईँ बस्नुहुन्छ नि, हरेक कुरामा सरकारले हेरिरहनुपर्छ, देखिरहनुपर्छ, पुलिस नै वरिपरि डन्डा लगाएर हिँड्नुपर्छ भन्ने हो र हजुर।
हो,
त्यस कारण के गर्नु हुने के नगर्नु हुने भन्ने कुरा तपाईँले यो पत्रकारितामा आउँदै गर्दा वा कसैले व्यवसाय आरम्भ गर्दै गर्दा त्यो त शर्त नै हुन्छ नि, होइन र हजुर? कानुनी प्रबन्ध हुन्छ, उसले विनियम हुन्छ, विधान हुन्छ, के गर्ने के नगर्ने भन्ने कुरा प्रबन्ध पत्र हुन्छ भनेपछि त्यस बमोजिम मान्छेले जवाफदेहिता निर्वाह नगर्ने अनि दोष यदि सबै प्रधानमन्त्री, अनि डायरिया आउँदा पनि प्रधानमन्त्री मुर्दाबाद, ज्वरो आउँदा पनि प्रधानमन्त्री मुर्दाबाद, घरको श्रीमान सुन्न राज्यका इकाइले आउँछ, सुन्नुहोस् हो, राज्यको इकाइहरूले सुन्नुहोस्, म दुई तिनवटा कुराहरूमा सरकारले आफ्नो प्रत्यक्ष उपस्थिति मार्फत सम्बोधन गर्न पर्ने जनसरोकारका विषयहरूमा उसले आफ्ना राज्यका सबै अङ्ग अवयवहरूलाई परिचालित गर्नुपर्छ।
बाढी पहिरो आउँदा प्रधानमन्त्री, तर बाढी पहिरोमा हारगुहार गर्नेलाई बचाउन नसक्ने फेरि प्रधानमन्त्री भनेर पनि गुनासो हुन्छ नि त। भिजिबिलिटीका कारणले सकिएन भन्ने प्रधानमन्त्री सरकार, कहिलेकाहीँ त त्यस्तो पनि आउँछ।
तर यति भनाइ के हो भने तपाईँ आज तपाईँले कसैको बारेमा सुन्नु भएको छ? प्रधानमन्त्रीभन्दा बाहेक कोही पनि पत्रकार साथीहरूले प्रश्न गरेको सुन्नु भएको छ? गल्ती कहाँबाट भएको छ? यो देशमा 753 स्थानीय सरकार छ, साथ प्रदेश सरकार छ, सङ्घ सरकार छ। संविधानले पनि सबैका सरकारहरूको अधिकारहरू अलग अलग निर्धारण गरेका छन्। त्यस बमोजिम कामहरू हुन पर्यो परेन, खबरदारी त्यहाँ हुनपर्ने हो कि होइन। तपाईँहरू बालेन शाह जिन्दाबाद हुन्छ। काठमाडौँ महानगरपालिकाको अस्ति तपाईँ हेर्नुभयो त्यहाँको बेरोजगारीको सङ्ख्या, अब त्यहाँ तपाईँले त्यो हिट गर्नु न, प्रधानमन्त्रीले तपाईँ प्रधानमन्त्रीको बारेमा प्रश्न सोध्नु भइरहेको हुन्छ, सोध्न पाउनुपर्छ।
होइन, हामीले जिन्दाबाद मुर्दाबाद कसैलाई भनेको छैन है मान्यज्यू।
न मैले भन्न खोजेको, मैले ट्रेन्डको कुरा गर्न खोजेको। त्यसकारण जसले जे जवाफदेहीपूर्ण जिम्मेवारी लिएको छ उसले जवाफदेहिता गर्यो गरेन भन्ने ठाउँबाट पनि बहस चाहिँ आरम्भ गर्नुपर्छ कि भन्ने मेरो मनसाय हो। यति कुरा हो यहाँहरूले अहिले राख्नुभएको कुरा। सरकारले सुशासन कायम गर्न राख्दैन, हजुर, त्यो चाहिँ गर्दैन।
भनेको कुनै आग्रह पूर्वाग्रह अनुहार हेरेर सरकार यो डन्डा चलाउने पक्षमा छैन।
यदि त्यसो गरेको छ भने सरकारले गर्ने त फौजदारी न्याय प्रणालीमा सरकारको भनेको त केवल अभियोजन मात्रै हो नि, यति त मान्नुहुन्छ नि।
हो,
प्रहरीले गर्ने अभियोजन मात्रै हो, सरी प्रहरीले गर्ने रिपोर्ट प्रतिवेदन पेश हो सरकारी वकिललाई, सरकारी वकिलले गर्ने अभियोजन मात्रै हो। अब संवैधानिक आयोगले गर्ने कुरा त संवैधानिक आयोग यो सरकारभन्दा बाहिर छ। तपाईँले बुझ्नुहोस् कि संवैधानिक आयोग त सरकारभन्दा बाहिर, संवैधानिक एउटा कुनै मन्त्रालय मातहतको निकाय होइन। त्यसले गर्दा म यति आग्रह गर्न चाहन्छु, सरकारले एकदम निष्पक्ष ढङ्गबाट राज्यका सबै अङ्गहरूले काम गर्ने वातावरण बनाउँछ। काहीँ कतै त्रुटि कमजोरी भएको छ भने अन्तिम फैसला सुनाउने निकाय अदालत हो, त्यसले न्यायको निरूपण गर्छ।
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
धन्यवाद सर, नमस्कार।
हस्, thank you so much.
टेरामक्स र टेरामक्स मात्रै होइन, म तपाईँहरू सबैलाई एमडिएमएस पनि सम्झाउन चाहन्छु। यो दुवै कुरामा किनभने म त्यही समितिमा छु, यसमा धेरै प्रश्न पनि उठेको थियो र त्यो स्पेसली एमडिएमएस, टेरामक्स भन्दा एमडिएमएसको पनि हामीले प्रतिवेदनहरू मागेका थियौँ होइन। कतिवटा चाहिँ नि यो गोप्य राखिदिने शर्तमा पाएका पनि थियौँ। र यो सुनर ओर लेटर चाहिँ नि यो भ्रष्टाचारको जति पनि केसेसहरू छ त्यो चाहिँ छानबिन भएर जानु नै पर्छ। तर अहिले चाहिँ नि एउटा रिपोर्टिङ के पनि आइरहेछ पत्र पत्रिकामा, त्यसको पनि प्रपर छानबिन हुनु चाहिँ पर्छ भन्नाले एउटा मन्त्री मात्रै हो कि त्यो डिसिजन गर्ने पूर्व मन्त्रीहरू पनि यसमा संलग्न हुनुपर्ने हो कि होइन, त्यो विषयमा चाहिँ नि अध्ययन गर्नु बाँकी छ। तर सुरुवात चाहिँ नि राम्रै हो। तर यो के चाहिँ नहोस् भन्दाखेरि यो कसैको महाधिवेशन लागेर चाहिँ नि नहोस्, तर जति पनि इन्भेस्टिगेसन हुनुपर्ने हो यही रूपमा युजली कस्तो हुन्छ, कर्मचारीहरूलाई चाहिँ नि थुनिन्छ अनि राजनीतिक नेतृत्वहरू चाहिँ नि एउटा अथवा अर्को गरेर उम्किन्छ नि होइन। म तपाईँलाई उदाहरण दिन्छु, मैले यता पटक पटक त्यो बाल मन्दिर सम्बन्धी प्रतिवेदन मागेको छु, लिखितमा मागेँ, पत्र लेखेर मागेँ होइन, तर अहिलेसम्म त्यो प्रतिवेदन दिएको छैन। भनेपछि अब त्यो जसरी त्यो मुद्दा अगाडि बढिन्छ होइन, जति पनि एभिडेन्सहरू दिइन्छ त्यो चाहिँ नि सबै सम्पूर्ण एभिडेन्स हो कि होइन भन्ने ठाउँमा अझ पनि प्रश्न उठ्छ के। त्यसकारण यो टेरामक्सको विषयमा मात्र होइन, अरू सबै जति पनि यो कुराहरू उठेको छ होइन, हामीले त यो भ्रष्टाचारको फाइलहरू ओपन गर्नुपर्छ भनेका छौँ, तर त्यति मात्र होइन, त्यो सम्बन्धित जति पनि प्रतिवेदन पहिला काम गरिसकेका प्रतिवेदनहरू हुन्छ नि त्यो पनि सार्वजनिक गरेर त्यसपछि अगाडि बढ्नुपर्छ।
भनेपछि जुन हिसाबमा चर्को आवाज उठिएको थियो अहिले केही मिडियाहरूमा पनि आएको छ, सामाजिक सञ्जालमा पनि छ, पूर्व दुईटा सञ्चार मन्त्री गोकुल बास्कोटा र ज्ञानबहादुर कार्कीमाथि पनि, उहाँमाथि पनि आरोप लागेको थियो, उहाँको बारेमा पनि प्रश्न कुरो आएन भन्ने कुरो आएको छ। यसमा पनि तपाईँको धारणा उहाँहरूलाई पनि यसमा समावेश गर्नुपर्छ, उहाँमाथि पनि छानबिन गर्नुपर्छ भन्ने हो कि के हो?
यसमा हेर्नुहोस्, यसमा राजनीतिक हिसाबले उत्तर दिनु यसमा उचित हुँदैन होइन। यसमा पूर्णपाठ जुन हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राखेको छ, यसमा हामीले हेर्नुपर्ने तिन चारवटा कुरा, सरकारवादी भएर चलाएको यस्तो मुद्दाहरू कति चाहिँ नि कति प्रतिशतमा चाहिँ नि सरकारले जितेको छ र कति पर्सेन्टमा चाहिँ नि उम्किएको छ, पहिलो प्रश्न यो हो होइन। र दोस्रो जुन यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन विधेयक जुन समितिमा अड्काएर राखेको छ, यो नीतिगत निर्णयको परिभाषा के हो भनेर देऊ र त्यसपछि स्टिङ अपरेसन होइन, त्यो पनि गर्नु पहिला रोकिएको थियो, त्यो चाहिँ नि ओपन गर्नुपर्छ है भनेर जुन बहस चलेको थियो त्यो ओपन भइसकेपछि हाम्रो यो जुन सरकारवादी भई लाने मुद्दा भ्रष्टाचारको केसमा चाहिँ नि मोर सशक्त हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो अहिले पछिल्लो समयमा सरकारले केही गरेन, सरकारले आफ्ना मान्छेलाई बचायो भनिरहेका किसिमका आवाज उठिरहँदाखेरि ती भन्ने व्यक्तिहरूको आवाज बन्द गर्नका लागि यो सरकारले दरिलो झापड दिएको छ, आफ्नै सांसदलाई पनि भ्रष्टाचारको अभियोगमा मुद्दा चलाएको छ भन्ने कुराहरू पनि आएका छन्, यसलाई पनि कसरी हेर्नुहुन्छ?
मैले अघि पनि भने महाधिवेशन मात्रै लागेको चाहिँ नहोस् होइन, यो अहिले दुई तिहाईको सरकारको लागि चाहिँ नि, अनि महाधिवेशनपट्टि आनन्दले छुटेर जाने नहोस् होइन। सुरुवाती चरणमा त यो भुटानी शरणार्थी प्रकरणमा पनि एक लेभलको सुरु भयो, तर राजनीतिक वृत्त त छुटेर गयो नि त होइन। सो यो चलाउँदैमा चाहिँ नि हामी खुसी हुनुपर्ने होइन, हामी त्यति बेला खुसी हुनुपर्छ जब त्यो बिगो त्यो जरिमाना जति तोकिया छ त्यो उठाउन सक्छौँ होइन। अहिले पनि सर्वोच्चको 16 अर्ब उठाएको छैन। यो मैले पहिलोचोटि सदनमा नीति तथा कार्यक्रममा बोल्दै गर्दाखेरि जति रकम उठाउनु पर्ने हो त्यो रकम उठाउनुपर्छ। त्यसबाट त्यो प्रपरली उठिसकेपछि बल्ल हामी त्यो मुद्दा चल्दैमा खुसी चाहिँ हुने परिपाटी चाहिँ छोड्नुपर्छ है।
16 जना समावेश गरिएको छ, दुईटा कम्पनीका व्यक्ति समावेश गरिएको छ, 3 अर्ब 21 करोडभन्दा बढीको यसमा दाबी गरेको छ।
3 बिगो
यत्रो एउटा मन्त्रालयमा यत्रो यत्रो रकम भ्रष्टाचार हुँदो रहेछ है।
त्यो तपाईँले एनटिए को बजेट ओभरअल हेर्ने हो भने चाहिँ नि त्यो एकदम थोरै रकम हो होइन। हाम्रो दूरसञ्चार जुन प्राधिकरणमा सो जुन यो फ्रिक्वेन्सीको धेरैवटा जुन शुल्क उठाइन्छ, हामीले हरेकचोटि रिचार्ज गर्दाखेरि भ्याट तिर्छौँ होइन। यो सबै रकम यो राज्यको लागि 3 अर्ब भनेको सामान्य नागरिकको लागि त्यो बडे मानको रकम हो, तर हाम्रो खर्बको बजेट आउनेमा 3 अर्ब त्यति ठुलो रकम होइन। त्यसैले त्यसलाई हामीले नागरिकको रूपमा हेर्दाखेरि त्यो एकदम ठुलो हो, तर जुन पनि जति पनि यो भ्रष्टाचारको केसेसहरू हुन्छ, मैले यहाँहरू सबैलाई अनुरोध चाहिँ के गरेँ भन्दाखेरि हामीले भ्रष्टाचार जहिले पनि रुपैयाँमा मात्रै हेर्छौँ, गर्नुपर्ने काम नगर्ने पनि ठुलो भ्रष्टाचार हो। तपाईँको एक दिनमा हुने काम 15 दिन लाग्छ भने तपाईँको 14 दिन त खेर गयो नि होइन। त्यसलाई पनि हामीले छोड्न चाहिँ हुँदैन है। यो भ्रष्टाचारको परिवेशमा म तपाईँलाई उदाहरण दिन्छु। तपाईँको टियुबाट एउटा ट्रान्सक्रिप्ट लिनु पर्यो अरे, अनि बझाङबाट कोही आउँछ, त्यो आवत जावतको खर्च एउटा कति दिन लाग्छ त त्यो भाइ बहिनीलाई उसको ट्रान्सक्रिप्ट लिन? काठमाडौँमा हरेक दिन बस्नलाई खर्च त पर्छ नि, सबैको चिनजानको हुँदैन। त्यो सबै रकम जोड्ने हो भने यो अदृश्य रूपमा चाहिँ नि धेरै नै नि गर्नुपर्ने काम नगरेर, गर्नुपर्ने गतिमा नगरेर भ्रष्टाचार चाहिँ एकदम ठुलो छ। सुशासनको पाटो हराएको भनेको एउटा यो ठुलो हो। हामीले हेर्दाखेरि रकममा मात्रै हेर्छौँ, यो पाटो चाहिँ नि मैले सबैलाई अनुरोध गरेँ नबिर्सिनुहोस्।
मैले अर्को कुरा जोड्न चाहेँ, हजुरकै सभापतिमाथि पनि जुन किसिमका मुद्दा हाल्ने व्यक्तिमाथिले नै मुद्दा हाल्ने व्यक्तिले नै त्यहाँ मुद्दा नहालेको भन्ने किसिमका अनेक अनेक कुराहरू आइरहेका छन्। यो सन्दर्भलाई यहाँले कसरी हेर्नु भएको?
यसमा त मेरो विचारमा 4 देखि 5 जनाले एकदम स्पष्ट, मैले रवि लामिछाने विरुद्ध किटानी जहरी दिएको होइन, मैले हाम्रो रकम फिर्ता गर्नु पर्यो भनेर उजुरी दिएको, रकम फिर्ताको चाहिँ नि सुरसार छैन, तर हाम्रो काँधमा राखेर चाहिँ नि बन्दुक हानियो भनेर त स्पष्ट फेसबुकमै लेखेको छ। यो चाहिँ नि के हो भन्दाखेरि यो सदनमा पनि एकताली मैले भनेको थिएँ, यो वेपनाइजेसन अफ ल होइन, कानुनको आधारमा टेकेर, कानुनको यो धरातलमा टेकेर यदि राज्य लाग्ने हो भने चाहिँ नि त्यो भन्छ नि दैव लागोस् राज्य नलागोस्, त्यही नै हो, एकदम स्पष्ट।
यो टेरामक्समा चाहिँ के छ, निष्पक्ष छानबिन हुनुपर्छ कि या अन्य कुराहरू सबैलाई समावेश गरेर लानुपर्छ?
निष्पक्ष छानबिन त अफकोर्स हुनुपर्छ, त्यति मात्रै होइन, तर हुनुपर्ने के भन्दाखेरि यदि टेरामक्सको प्रकरणमा यदि कुनै लेखा समिति,
तर आरोपित व्यक्तिले प्रत्यक्ष साँझ यो मसँग भने हिजो अन्तर्वार्तामै बोले।
अब त्यो त उहाँको भन्ने कुरा भयो होइन, हामीले जति पनि भ्रष्टाचारको केसेसहरू यो मैले फेरि सम्झाएँ, टेरामक्स मात्रै होइन, एमडिएमएस पनि छ होइन, यो कोभिडको बेलामा हाम्रो यो ऱ्यापिड डायग्नोस्टिक किट खरिद गर्ने प्रकरणमा पनि छ। यो सबै विषयमा निष्पक्ष छानबिन मात्रै होइन कि त्यो जुन विश्वसनीयता राज्यको गुमेको छ त्यो विश्वसनीयता फिर्ता ल्याउने किसिमले चाहिँ काम गर्नुपर्छ है।
हस्, धन्यवाद।
हस्।